आज म विशेष तपाईँलाई बताउन चाहन्छु, हाम्रो कमजोरीमा आत्माले प्रार्थना गर्दछ। कसरी हाम्रो कमजोरीमा आत्माले प्रार्थना गर्दछ? म तपाईँलाई प्रिय आजको दिन परमेश्वरको वचन जब हामी हेर्छौँ भने रोमी 8:26 यसरी भन्दछ,
औ त्यसै गरी आत्माले पनि हाम्रा दुर्बलतामा मद्दत गर्नुहुन्छ,
वेट, औ त्यसरी हाम्रो दुर्बलतामा आत्माले मद्दत गर्नुहुन्छ। कसले? तपाईँ र मेरो दुर्बलतामा कसले मद्दत गर्छ प्रिय? जब हामी कमजोर भइराखेको हुन्छौँ, हाम्रो दुर्बलतामा कसले मद्दत गर्छ? अगाडि
किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर
हेर्नुहोस्, जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी प्रार्थना गर्न जान्दैनौँ, तर वचनले यही भनिरहेको छ, हामीले कसरी प्रार्थना गर्नुपर्ने त्यो जान्दैनौँ, तर अगाडि पढिदिनुहोस्।
बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
आमेन। यहाँनिर भन्दछ बयान गर्नु नसक्ने स्वरले या त बयान गर्नु नसक्ने रीतिले या त जुन चाहिँ कुरालाई हामीले एक्सप्रेस गर्नु सक्दैनौँ त्यो मुताबिक आत्माले हाम्रो कमजोरीमा प्रार्थना गर्नुहुँदछ। हालेलुया। जब यहाँनिर वचनले भन्दछ likewise the Spirit also help in our weakness, हामीलाई परमेश्वरको आत्माले हाम्रो कमजोरीमा सहायता गर्ने गर्दछ। हालेलुया। प्रिय, आज तपाईँलाई थाहा छैन तपाईँले कसरी प्रार्थना गर्नुपर्ने हो, कसरी प्रार्थना गर्नुपर्ने तपाईँलाई थाहा छैन भने म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा आत्माले, पवित्र आत्माले तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुँदछ। यहाँनिर अगाडि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामीलाई थाहा छैन, हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ के प्रार्थना गर्नुपर्ने हो। But the Spirit himself make intercession. तर यहाँनिर भन्दछ, तर आत्मा आफैले के गर्नेछ? अन्तर्विन्ती गर्नेछ। पवित्र आत्माले तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुनेछ। म यहाँनिर एउटा टेस्टिमनीलाई भन्न चाहन्छु। धेरै समय अगाडि म जब राति सुतिरहेको थिएँ अनि मलाई प्रार्थना गर्ने अगुवाई भयो। अनि प्रार्थना गर्ने अगुवाई भयो अनि मैले के प्रार्थना गर्नुपर्ने जान्दिनँ, तर प्रभुले मलाई एउटा व्यक्तिको अनुहार मलाई देखाउनु भयो। अनि त्यो व्यक्ति चाहिँ हुनुहुन्थ्यो मेरो साथी जो काठमाडौँमा हुनुहुन्छ। अनि काठमाडौँमा हुनुहुन्छ अनि उहाँलाई जस्तो अनुहारमा देखाउनु भयो, मैले के प्रार्थना गर्नुपर्ने मलाई थाहा छैन किन, तर प्रभुले पवित्र आत्माले मलाई प्रार्थना गर यसको निम्ति भनेर भन्नुभयो। अब म के प्रार्थना गर्नु जान्दिनँ। अनि 2 बजी राति म उसलाई कल गरेर सोध्न पनि सक्दिनँ। अनि के भयो भन्दाखेरि मैले प्रार्थना गर्न सुरु गरेँ। मैले आत्मामा, पवित्र आत्मामा, भाषामा बोल्न सुरु गरेँ। मैले प्रार्थना गर्न थालेँ। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि मैले भोलिपल्ट जब मेरो साथीलाई मैले कल गरेँ अनि उहाँसँग बातचित हुँदै थियो, धन्यवाद, त्यही त मलाई आज काठमाडौँ जानु भयो, आज पोखरा जानुपर्ने थियो, मलाई अगुवाई नै भएन, म पोखरा गइनँ भनेर भन्नुभयो। अनि त्यसको बादमा फेरि उहाँले मलाई बेलुका फोन गरेर उहाँले के भन्नुभयो थाहा छ? आज म पोखरा गइनँ, यदि म पोखरा गएको भए आज मेरो लास भेटिने थिएन, किनभने पोखराको त्यो फ्लाइट क्र्यास भयो भन्ने कुरालाई भन्नुभयो। भन्नुको अर्थ हामीलाई धेरैचोटि परमेश्वरले प्रार्थना गर्न लगाउनुहुन्छ, तर हामी जान्दैनौँ। मलाई यहाँ हाम्रो भाइको लागि होइन, हाम्रो भाइ संस्कारको लागि प्रभुले प्रार्थना गरौँ भन्नुभयो अरे, एन्जलको लागि प्रभुले प्रार्थना गरौँ भन्नुभयो अरे, सैताको लागि प्रभुले प्रार्थना गरौँ भन्नुभयो, रेनानको लागि प्रार्थना गरौँ भन्नुभयो, अनि तपाईँको लागि प्रार्थना गर भन्नुहुन्छ र मध्यरातमा, तर तपाईँ मदेखि टाढो हुनुहुन्छ, म के प्रार्थना गरौँ म जान्दिनँ। तर यदि मैले तपाईँको विषयमा प्रार्थना गर्ने विषय मैले जान्दछु भने पनि मेरो शब्दद्वारा, मेरो आफ्नो तरिकाद्वारा म लिमिटेड प्रेयर गर्दछु। तर वचनले भन्दछ, तर हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा आत्मा आफैले बयान गर्नु नसक्ने रीतिले उहाँले प्रार्थना गर्नुहुँदछ। हालेलुया। पवित्र आत्माले हामीलाई त्यो शब्दहरू दिनुहुन्छ, त्यो उच्चारणहरू दिनुहुन्छ। अनि जुन चाहिँ शब्दलाई हामीले बयान गर्नु सक्दैनौँ। हिजो अगाडिको एपिसोडमा हामीले हेरिरहेको थियौँ, जब हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ भने हामी सिधै परमेश्वरसँग बातचित गरिरहेको हुँदछौँ, मानिससँग होइन। मानिसलाई बुझ्दैन, मानिसलाई जान्दैन। प्रिय थाहा छ, मानिसले बुझ्दैन र जान्दैन र त उनीहरूले अन्य भाषाको प्रार्थनालाई क्रिटिसाइज गरिरहेको छ, विभिन्न कुरा भनिरहेको छ, त्यो यस्तो, त्यो यस्तो, त्यो यता, फ्यान त्यान भनिरहेको छ। तर यदि उनीहरूले बुझ्न भने उनीहरूले पनि भाषामा प्रार्थना गर्दछ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर रोमीको पुस्तकमा जब हेर्छौँ भने तपाईँ र मेरो दुर्बलतामा, तपाईँ र मेरो कमजोरीमा, तपाईँ र मेरो कमीमा आत्माले हाम्रो निम्ति बयान गर्नु नसक्ने रीतिमा प्रार्थना गर्दछ।
हालेलुया। पढिदिनुहोस् त फेरि।
औ हृदयका कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हेर्नुहोस् है, पवित्र आत्माले चाहिँ हाम्रो हृदयको कुरालाई जान्नुहुँदछ अनि हाम्रो मनमा पनि के छ भनेर होइन। Who search the heart knows what is in the mind. हाम्रो हृदयमा के छ, हाम्रो हृदयलाई खोज्नुहुने जान्नुहुनेले हाम्रो मनमा के छ भन्ने कुरालाई पनि जान्नुहुँदछ। त्यति मात्र होइन, तर अगाडि गएर भन्दछ, किनभने उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ परमेश्वरको इच्छा मुताबिक अन्तर्विन्ती गर्नुहुँदछ। हालेलुया। मेनी टाइम मैले जब प्रार्थना गर्छु, मेरो भाषामा मेरो शब्दमा मैले प्रार्थना गर्छु भने मेरो ज्ञान मुताबिक मैले प्रार्थना गरिरहेको हुँदछु, मेरो इच्छा मुताबिक प्रार्थना गरिरहेको हुँदछु।
हालेलुया,
मलाई सपोज चाहिएको छ आजको दिनमा, मलाई गाडी चाहिएको छ भने म गाडीको लागि प्रार्थना गरिरहेको हुन्छु। मलाई के चाहिएको छ त्यो निड्स अनुसार, मलाई चङ्गाइ चाहिएको छ चङ्गाइको निम्ति प्रार्थना गरिरहेको हुन्छु। मलाई जे आवश्यकता छ त्यो अनुसार मात्र प्रार्थना गरिरहेको हुँदछु। आज तपाईँ र म सेवकाईमा छौँ, हामीले सेवकाईको निम्ति हाम्रो इच्छा मुताबिक प्रार्थना गरिरहेको हुँदछौँ। तर जब हामी भाषाबाट प्रार्थना गर्छौँ, जब हामी पवित्र आत्मामा भएर हामी प्रार्थना गर्छौँ भने चाहिँ हामीले परमेश्वरको इच्छा मुताबिक प्रार्थना गरिरहेको हुँदछौँ। Hallelujah. It is really important. हामीले परमेश्वरको इच्छालाई जान्न आवश्यकता छ। अनि परमेश्वरको इच्छा चाहिँ कसले हाम्रो जीवनमा प्रकट गराउँदछ? मेरो जीवनमा परमेश्वरको इच्छा के छ भन्ने कुरा कसले प्रकट गराउँछ भन्दाखेरि पवित्र आत्माले प्रकट गराउनु हुँदछ। हालेलुया, हालेलुया।
हालेलुया,
जब हामी पवित्र आत्मामा प्रार्थना गर्छौँ, जब हामी भाषामा प्रार्थना गर्छौँ भने हामीले परमेश्वरको इच्छा मुताबिक प्रार्थना गरिरहेको हुँदछौँ। जब तपाईँले भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँले परमेश्वरको इच्छालाई प्रार्थना गरिराख्नु भएको हुँदछ। हालेलुया, आमेन।
आमेन,
सुप्रिय, म तपाईँलाई भन्न चाहन्छु आजको यो एपिसोडमा आज म तपाईँलाई बताउन चाहन्छु, जसले तपाईँको कमजोरीमा सहायता गर्नुहुन्छ, जसले तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, अनि पवित्र आत्मा चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, मैले के प्रार्थना गर्नुपर्ने, म कसरी प्रार्थना गर्नुपर्ने म जान्दिनँ, होइन, मेरो शरीर त दुर्बल छ, म कमजोर छु, तर आत्माले मलाई सहायता गर्नुहुन्छ। इभन 2 बजी राति पवित्र आत्माले मलाई उठेर प्रार्थना गर भन्यो भने मेरो शरीर दुर्बल छ अनि मसँग लिमिटेड वर्ड छ। निन्द्रामा त हामीले सही प्रकारले बोल्न पनि सक्दैनौँ, लिमिटेड वर्ड हुँदछ। तर जब हामी भाषामा प्रार्थना गर्छौँ, जब हामी पवित्र आत्मामा भएर प्रार्थना गर्छौँ, जब हामीले आत्मालाई प्रार्थना गर्न दिन्छौँ भने उहाँले हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा उहाँले मध्यस्थ गरिराख्नु भएको हुँदछ। हालेलुया। यहाँनिर बाइबलले भन्छ, अर्को एउटा ट्रान्सलेसनले भन्छ, उहाँले रुई रुई कराई कराई बयान गर्नु नसक्ने रीतिमा, जुन चाहिँ शब्द लिमिटेड शब्दले बयान गर्नु नसक्ने रीतिमा पवित्र आत्माले तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुहुन्छ। हालेलुया।
हालेलुया,
अनि अगाडि गएर भन्दछ, जसले हाम्रो हृदयलाई जान्दछ त्यसले हाम्रो विचारलाई पनि जान्नुहुँदछ। अनि यहाँनिर भन्दछ, he make intercession for the saints. अनि उहाँले चाहिँ हामी सन्तहरूको निम्ति उहाँले अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र आत्माले को चाहिँ हो सन्त? होइन, तपाईँ जसले यीशुलाई पाउनु भएको छ, जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, तपाईँ चाहिँ उहाँको सन्त हुनुहुन्छ according to the will of God. अनि पवित्र आत्माले चाहिँ परमेश्वर पिताको, परमेश्वरको इच्छा मुताबिक हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। So when you are praying in the tongues, जब तपाईँले भाषामा प्रार्थना गरिराख्नु भएको हुँदछ, जब तपाईँ अन्य भाषा बोलिराख्नु भएको हुँदछ, you are speaking the will of God in your life. तपाईँले पवित्र आत्मा, तपाईँले परमेश्वरको इच्छा पवित्र आत्मामा भएर तपाईँले बोलिराख्नु भएको हुँदछ। Hallelujah. When you speak in the tongues, जब तपाईँ भाषामा बोल्नुहुन्छ, तपाईँले परमेश्वरको इच्छा पवित्र आत्मामा भएर बोलिराख्नु भएको हुँदछ।
hallelujah,
सो म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ। तपाईँलाई थाहा छैन के गर्नुपर्ने, तपाईँ जान्नुहुँदैन के गर्नुपर्ने, तर तपाईँको दुर्बलतामा पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया। सो म तपाईँलाई यही कुरा इन्करेज गर्न चाहन्छु, तपाईँ जति सक्नुहुन्छ तपाईँ भाषामा बोल्नुहोस्, जति सक्नुहुन्छ तपाईँ भाषामा पवित्र आत्मालाई अन्तर्विन्ती, पवित्र आत्मासँग भइकन अन्तर्विन्ती चढाउनुहोस्, किनभने परमेश्वरको आत्मा आफैले तपाईँको निम्ति अन्तर्विन्ती चढाइरहेको हुँदछ। हवस् त, परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। God bless you.